उता दोलखाका 10 विवादित केन्द्रमा पुनः मतदान हुने। मतदान केन्द्रमा कर्मचारी कारवाहीमा सुनसरी 1मा जसपाका अशोक राई निर्वाचित। राष्ट्रिय स्वतन्त्र पार्टीकी तामाङले हराउँदै सुनसरी 1बाट जसपा अशोक राईको शानदार जित। सत्ता समीकरणको खेल चलिरहेका बेला एकाएक एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस नेता प्रकाश मानसिंहबीच भेटवार्ता। बालकोटमै गएर भेटे प्रकाश मानले ओलीलाई। धाँधली भयो, काङ्ग्रेसभित्रका मण्डली र द्रस पिसाबले अन्तर्घात गर्दै गृहमन्त्री खाँड। माओवादीलाई उछिन्दै राष्ट्रिय स्वतन्त्र पार्टी समानुपातिकमा पुनः तेस्रो स्थानमा। एकीकृत समाजवादी थ्रेसहोल्डमै सङ्घर्षरत। थ्रेसहोल्ड कटाउला या नकटाउला यसबारे सम्पूर्ण जानकारी। समानुपातिकतर्फ 92 लाख मत गन्दा नेकपा एमाले नै अग्र स्थानमा। प्रत्यक्षतर्फ 165 सिटमध्ये 157 क्षेत्रको मत परिणाम सार्वजनिक। कहाँ कसको अग्रता र कसले कति सिट जित्यो। 2074मा जिताएर पठाएका 68 नेता 2079मा अस्वीकृत। 124 क्षेत्रमा पार्टी वा पात्र परिवर्तन। सरकार गठनको गृह कार्यमा सत्तारूढ गठबन्धन। प्रधानमन्त्रीमा काङ्ग्रेसभित्रै आकांक्षीको ओहिरो। जेलमा पुगेर रेशम चौधरीलाई किन भेटे माओवादी अध्यक्ष प्रचण्डले? यस्तो छ रहस्य। प्रचण्ड मुभ सरकारको नेतृत्वकै पार्टीलाई राष्ट्रपति। मधेस विरोधी ओलीलाई मधेसकै ठूलो साथ। बिकेन प्रभु शाहको एमाले हराउ नारा। सामाजिक सुरक्षा कोष पाँचौं वर्षमा बल्ल योगदानकर्ताले बुझ्न थाले फाइदा। आठौं पटकमा गुप्ताको जित। सामाजिक सुरक्षाको 4 वर्ष चर्चा धेरै काम थोरै। समानुपातिक मतगणना जसपाले थ्रेसहोल्ड कटाउने निश्चित। नेकपा यसलाई धौधौ। फेरि निर्वाचन हुन सक्ने अवस्था रहेको एमाले अध्यक्ष ओलीको आशंका आखिर किन, यसबारे जानकारी। माओवादीका 8 महिलामा रेखा शर्मा मात्रै निर्वाचित। मङ्गलप्रसाद गुप्ता 2048 सालदेखि निरन्तर उम्मेद्वार पहिलो पटक जिते। एमाले अध्यक्ष ओलीलाई आफ्नो हारको समीक्षा भन्दा अरूको जितको पीर। इलाम क्षेत्र नम्बर 1मा आफ्नो हार स्वीकार्न नसकेपछि झलनाथ खनालले गरे यस्तो घोषणा। धाँधली भएको लगाए आरोप, फेरि रोकियो मतगणना। अन्तत झलनाथ खनालको हार निश्चित भएपछि मचाए खैला बैला। यता माधव कुमार नेपालले शानदार तरिकाले जिते। रेलवे कम्पनीले माग्यो 10 जना कर्मचारी। गजेन्द्रलाई रिहाई गर्न पत्रकार महासंघ उदयपुरकोमा खुला मञ्चमा भूमिका पार्किङको तयारी गर्दै काठमाडौँ महानगर रोक्ने पक्षमा अभियन्ता। 13 करोड खर्च गरेर पोखराका चोकमा हाईमास्ट लाइट र स्मार्ट सडक बत्ती जडान। मङ्सिरभित्रै काठमाडौँमा मेलम्चीको पानी आउने धमाधम मुहान सफा गरिँदै योगदानमा आधारित सामाजिक सुरक्षा वर्षेनी थपिँदै नयाँ योजना फितलो कार्यान्वयन। सामाजिक सुरक्षाको 4 वर्ष चर्चा धेरै काम थोरै। 23 करोड खर्च गरेर पोखराको चोकमा हाई मास्ट लाइट र स्मार्ट सडक बत्ती जडान। र रवि लामिछानेका वकिलको आरोप, मिडिया हात धोएर रवि लामिछानेको पछाडि लागिरहेका छन्। रुकुम पूर्वका विजय बागी नेता अजय शक्ति भन्छन्, पार्टीले अन्याय गरे पनि जनताले न्याय दिए। प्रदेश 1मा पराजय बेहोर्ने र दोहोरिनेमा पूर्वदेखि बहलवाला मन्त्रीसम्म। सुनसरी 4 क्षेत्रको मतगणना अझै हुन सकेन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। मेलम्ची खानेपानी यही मङ्सिरभित्र काठमाडौँ उपत्यकामा आउने भएको छ। मेलम्ची खानेपानी विकास समितिले अहिले तीव्र रूपमा खानेपानी मुहानको माटो र ढुङ्गा पन्छाउने काम भइरहेको जनाएको छ। विकास समितिका सूचना अधिकारी राजेन्द्र पन्तका अनुसार अब बाढीले ल्याएको मुहानको माटो ढुङ्गा हटाउने र पानी छिर्ने गेटको मर्मत गर्न बाँकी छ। मुहानमा सफा गर्ने काम भइरहेको छ। अब त्यहाँ छिट्टै काम सकिन्छ। यो मङ्सिरभित्रमा त्यहाँको पानी काठमाडौँ आउँछ उनले भनेका छन्।
वर्षायाममा बन्द गरिएको मेलम्चीको मुहानमा कार्तिक 30 गतेदेखि माटो र ढुङ्गा पन्छाउने काम थालिएको थियो। 6वटा स्काभेटर र 6वटा टिप्पर लगाएर लगातार काम भइरहेको विकास समितिले जनाएको छ। मेलम्ची खानेपानी आयोजना सुरु भएको 2 दशकपछि काठमाडौँ उपत्यकाभित्र पहिलो पटक 2077 चैत्र 15 गते वितरण थालिएको थियो। पहिलो चरणमा दैनिक 4 करोड लिटर पानी वितरण रोक गरिएकोमा पछि पूर्ण क्षमता अनुसार दैनिक 17 करोड लिटर पानी उपत्यकामा वितरण गरिएको थियो। तर 2068 सालको असार र साउनमा मेलम्ची र इन्द्रावतीमा आएको भीषण बाढीले आयोजनामा ठूलो क्षति पुग्यो। क्षति भएको 9 महिनापछि अर्थात् गत वैशाख 11 गते अस्थायी रूपमा पानी पुनः ल्याइएको थियो, तर सहरवासीले एक महिना पुरा पानी पिउन पाएनन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली नागरिकता विवादमा फँसेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध मिडियाहरू हात धोएर लागेको रविका कानुन व्यवसायीले आरोप लगाएका छन्। नेपाल बार एसोसिएसनका पूर्व महासचिव समेत रहेका सुनिल पोखरेलले केही मिडिया नागरिकताको विषयमा हात धोएर रविको पछाडि लागेको आरोप लगाएका हुन्। उनले रविको नागरिकताबारे राष्ट्रवादी अदालतसम्म पुग्न सक्ने बताएका छन्। स्वतन्त्र पार्टीका सभापति एवं चितवनको प्रतिनिधि सभा क्षेत्र नम्बर 2बाट निर्वाचित लामिछानेलाई पक्राउ गरी कारवाही गर्न गृह मन्त्रालयमा उजुरी परिसकेको छ। लामिछानेले नेपाली नागरिकता नत्यागेरै अमेरिकी नागरिकता लिएको र फेरि नेपाल फर्केपछि नेपाली नागरिकता पुनःप्राप्तिको कानुनी प्रक्रिया समेत पूरा नगरेको उल्लेख गरेर समाजवादी केन्द्र नेपालका युवराज सफलले गृह मन्त्रालयमा उजुरी दिएका हुन्। सफलले गृहबाट लामिछानेको नागरिकता विवाद छिनोफानो नभई सर्वोच्च अदालत जाने बाट बताएका छन्। लामिछानेले पनि अदालतबाट हुने आदेश अनुसार आफू चल्ने बताएका छन्। निर्वाचन आयोगले भने लामिछानेको नागरिकता विवादलाई तामेलीमा राखेको छ। स्वतन्त्र पार्टीका प्रवक्ता डा मुकुन्द ढकालले लामिछानेले नेपाली नै नभएको जसरी प्रचार भइरहेको भन्दै गुनासो गरेका छन्। नेपालको नागरिकता ऐन 2063मा विदेशको नागरिकता लिने नेपालीले नेपालको नागरिकता त्याग गरेको निस्सा लिनुपर्ने व्यवस्था छ। लामिछानेले नागरिकता त्याग नगरेको निस्सा लिएका छैनन्। उनका वकिलले पनि निस्सा नलिएकाले पुनःप्राप्तिको प्रक्रियामा जानु नपर्ने दावी गरेका छन्। ऐनमा भने विदेशको नागरिकता त्यागेको निस्सा बुझाएपछि मात्र फेरि नेपालको नागरिकता प्राप्त गर्न सकिने व्यवस्था रहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। समानुपातिकतर्फ अहिलेसम्म नेकपा एमाले सबैभन्दा बढी 25,07,403 मत प्राप्त गरेको छ। दोस्रोमा रहेको नेपाली काङ्ग्रेसले 23,77,498 मत प्राप्त गरेको निर्वाचन आयोगले जनाएको छ। पुनः तेस्रोमा उक्लिएको राष्ट्रिय स्वतन्त्र पार्टीले 10,56,885 मत प्राप्त गरेको छ। चौथोमा रहेको नेकपा माओवादी केन्द्रले 10,46,186 मत प्राप्त गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,43,171 मत प्राप्त गरेको छ। जनता समाजवादी पार्टीले 3,71,260 मत प्राप्त गरेको छ। त्यसैगरी नेकपा एकीकृत समाजवादीले 2,47,177 मत, नागरिक उन्मुक्ति पार्टीले 2,34,939 मत, लोकतान्त्रिक समाजवादी पार्टीले 1,24,039 मत, नेपाल मजदुर किसान पार्टीले 72,631 मत प्राप्त गरेका छन्। यही मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा कुल 61% मत खसेको थियो। सो निर्वाचनमा 1,79,88,577 मतदातालाई मताधिकार दिएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। ओली निवास बालकोटमा हिजो आइतबार भएको भेटमा चुनावी बधाई साटसाट भएको सिंहको सचिवालयले जनाएको छ। सिंह काठमाडौँ 1बाट निर्वाचित भएका हुन् भने ओलीले झापा 5बाट चुनाव जितेका हुन्। नयाँ सरकार गठनको अङ्कगणितबारे चर्चा भइरहेका बेला ओली र सिंहबीच भेटवार्ता भएको हो। एमाले प्रतिनिधि सभा निर्वाचनको अन्तिम मत परिणाम आइ नसक्दै काङ्ग्रेससँग सहकार्य गर्न सकिने बताइरहेको छ। काङ्ग्रेसले सत्ता गठनको नेतृत्वमै सरकार बन्ने भन्दै प्रतिनिधि सभाको निर्वाचनमा होमिएको थियो। ओली प्रधानमन्त्रीको उम्मेद्वार भएको भन्दै एमाले चुनावमा गएको थियो। सिंहले पनि आफू प्रधानमन्त्रीको आकांक्षी भएको बताउँदै आइरहेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
प्रतिनिधि सभा निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक नहुँदै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ समीकरणका लागि अग्रसरता लिएका छन्। तर माओवादीका एकजना नेताले यही गठबन्धनमा माओवादी रहने वा नरहने बारे पार्टीमा छलफलपछि मात्रै निर्णय हुने जानकारी दिएका हुन्। भावी सरकारको नेतृत्वमा आफ्नो दावी अगाडि सारेका प्रचण्डले शनिबार प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गरेका थिए। छलफलमा देउवाले गठबन्धनको निरन्तरताका पक्षमा आफू रहेको बताए पनि प्रचण्डले अन्तिम चुनावी परिणाम आएपछि मात्रै थप छलफल गर्ने जवाब दिएको उनका स्वकीय सचिव रमेश मल्लले जानकारी दिएका छन्। प्रधानमन्त्री गठबन्धनकै निरन्तरताका पक्षमा लचिलो देख्नु भएको छ। हाम्रो अध्यक्षले अन्तिम परिणाम आएपछि थप छलफल गर्ने भन्नुभएको छ। प्रचण्ड संसदमा सबैभन्दा ठूलो दल बन्ने देखिएको काङ्ग्रेसका सभापति समेत रहेका देउवालाई बधाई दिन गएको र त्यही क्रममा राजनीतिक छलफल पनि भएको मल्लले बताएका छन्। माओवादीका कतिपय नेताहरूले काङ्ग्रेसबाट आफ्नो दलका उम्मेद्वारहरूलाई भोट ट्रान्सफर नभएको गुनासो गरेको समेत विवरण आएको छ। माओवादीका महासचिव देवप्रसाद गुरुङले चुनावको अन्तिम परिणाम आएपछि मात्रै यसबारे आफ्नो दलले समीक्षा गर्ने बताएका छन्। लमजुङबाट उम्मेदवारी दिएका गुरुङ एमालेका पृथ्वी सुब्बा गुरुङसँग पराजित भएका थिए। उनले चुनावी परिणाम र गठबन्धन दुवैबारे पार्टीमा छलफल र समीक्षा हुने बताएका छन्। कुन कुन दलको के पोजिसन आउँछ त्यसपछि मात्रै छलफल होला। गुरुङले भने हाम्रो दलभित्र पनि समीक्षा हुन्छ, अरू दलमा पनि बैठक बस्ला। प्रतिनिधि सभा निर्वाचनमा 3 स्थानमा जित उन्मुख रहेको नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीसँग दिल्ली बजार कारागार नै पुगेर प्रचण्डले भेटवार्ता गरेका छन्। टिकापुर घटनामा दोषी ठहर भएर कैद भुक्तान गरिरहेका चौधरीको पार्टी झिनो बहुमततर्फ उन्मुख देखिएको सत्ता गठबन्धनका लागि सहयोगी बन्न सक्ने आकलन सत्तापक्षका नेताहरूले गरेका छन्। उहाँले चुनाव अघि नै भेट्न खोजिरहनु भएको थियो, समय मिलेको थिएन, त्यसैले चुनावपछि भेट्न जानुभएको प्रचण्डका स्वकीय सचिवले भने। भेटमा उनले माओवादीसँग नजिक भएर काम गर्ने इच्छा देखाएको बताइएको छ। हाम्रो तर्फबाट जनमतको सम्मान गर्नुपर्छ भन्ने कुरा भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री बालकृष्ण खाँडले अब पाँच दलीय गठबन्धनको सरकार बन्ने बताएका छन्। आइतबार रूपन्देहीको भैरवामा भएको पाँच दलीय गठबन्धनको बैठकमा गृहमन्त्री खाँडले गठबन्धनको बहुमत पुग्ने र गठबन्धनमा आबद्ध दलहरूबीच 5 वर्षसम्म व्यवस्थालाई मजबुत बनाउँदै गठबन्धनको सरकार बनाउने सहमति भएकाले त्यही अनुरूप अगाडि बढिने बताएका हुन्। प्रधानमन्त्रीको बन्ने भन्ने पाँच दलका शीर्ष नेताहरू बसेर टुङ्गाउने उनको भनाइ छ। पाँच दलीय गठबन्धनको सरकार बन्छ खाँडले भने। प्रधानमन्त्रीको बन्ने भन्ने प्रधानमन्त्री समेत रहनुभएका नेपाली काङ्ग्रेसका सभापति देउबा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी बसेर टुङ्गाउनुहुनेछ। रूपन्देही 3बाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार रहेका खाँडले आफूले निर्वाचनको नतिजालाई सहजता रूपमा लिएको बताएका छन्। खाँड राप्रपा नेता दीपक बोहरासँग पराजित भएका छन्। आफू गृहमन्त्री भएको बेलामा भएको निर्वाचनमा आफै उम्मेद्वार हुँदा जनताले दिएको अभिमतलाई सजगतापूर्वक स्वीकार गर्नु गृहमन्त्रीको पहिलो दायित्व भएको र त्यो दायित्व आफूले सजगतापूर्वक पूरा गरेको खाँडको दावी छ। गृहमन्त्रीका रूपमा प्रतिनिधि सभा प्रदेशसभा निर्वाचन स्वच्छ, निष्पक्ष र भैरी तरिकाले शान्तिपूर्ण रूपमा एकै चरणमा सम्पन्न गर्ने मुख्य भूमिका पूरा गर्न पाएकोमा आफूलाई खुसी लागेको खाँडले बताएका छन्। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार निर्माण गर्ने बारे जिम्मेवारपूर्वक र सोच विचार गरेर निर्णय गर्ने बताएका छन्। आफूहरू सरकार बनाउने भन्दा पनि अस्थिरतालाई न्यूनीकरण गर्नेतर्फ केन्द्रित हुने उनको भनाइ छ। झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित ओली 3 दिनदेखि गृह जिल्ला झापामा विजय उत्सव तथा र्यालीमा सहभागी रहँदै आएका छन्। उनले लेनदेन तथा सट्टेबाजीमा लागेर सरकार बनाउने खेलमा नलाग्ने बताएका हुन्। कसै न कसैले संयुक्त सरकार बनाउनु पर्ने भए पनि आफूहरू धेरै उत्साहित भएर नलाग्ने ओलीको भनाइ थियो। सरकार बनाउनका लागि कसैसँग आफूले छलफल र प्रयास नगरेको पनि ओलीले जानकारी गराएका छन्। देशलाई असफल बनाउने प्रयास र खेलहरू भइरहेको भन्दै उनले त्यसलाई निस्तेज पार्ने विषयमा केन्द्रित हुने पनि बताएका छन्। राष्ट्रिय राजनीति भाँडिएको भन्दै ओलीले मुलुकमा अस्थिरता नआओस् भनेर आफूहरू सचेत रहेको उनको दावी छ। तत्काल पुनः निर्वाचन नहोस्, सरकार नै बन्न नसकेर फेरि निर्वाचन हुन सक्ने अवस्था रहेको पनि ओलीले आशंका गरेका छन्। त्यस्तो स्थिति नआओस् भनेर एमाले कोसिस गर्नेछ। सरकार बन्यो भने पनि स्थिरता र सङ्कीर्ण स्वार्थका खेलमा देश नरुमिलियोस् भन्नेमा पनि नेकपा एमालेको ध्यान छ। जनताको भरम र अन्यलका कारण अहिलेको निर्वाचनको परिणाम अनपेक्षित आएको ओलीले बताएका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काङ्ग्रेस महामन्त्री एवं काठमाडौँ 4बाट प्रतिनिधि सभामा निर्वाचित सांसद गगन कुमार थापा विरुद्ध काङ्ग्रेस र गठबन्धनका उम्मेद्वार विरुद्ध सङ्गठित रूपमा असहयोग गरेको उजुरी परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर थापाले गठबन्धनका उम्मेद्वारलाई अन्तर्घात गरेको उजुरी प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवा समक्ष पुगेको हो। बालुवाटार स्रोतका अनुसार शनिबारसम्म काङ्ग्रेसका 3 जना पराजित उम्मेद्वारहरूले देउवासँग भेटेरै थापाले स्वतन्त्र पार्टीसँग मिलेर महामन्त्री थापाले अन्तर्घात गरेको भन्दै उजुरी दिएका छन्। देउवा निकट स्रोतले भन्यो, उहाँले चुनावमा स्वतन्त्र पार्टीसँग मिलेर सङ्गठित रूपमा असहयोग गर्नुभयो भन्ने उजुरी ठाउँ ठाउँबाट आएको सत्य हो। उम्मेद्वारहरूले सभापति ज्यूलाई नै भेटेर जानकारी गराउनु भएको छ। गठबन्धनको अर्को घटक माओवादी केन्द्रका नेताहरूले पनि काङ्ग्रेसको थापा समूह स्वतन्त्र पार्टीसँग मिलेको दावी गरे पनि अहिलेसम्म खुलेर बोल्न सकेका छैनन्। काठमाडौँ 2मा माओवादीको उम्मेद्वार ओन्सरी घरतीलाई काङ्ग्रेसको मत नखस्नुलाई थापासँग जोडेर माओवादीहरूले हेरिरहेका छन्। काठमाडौँ क्षेत्र नम्बर 6मा काङ्ग्रेसका तर्फबाट उम्मेद्वार बनेका भीमसेन दास प्रधानले सबैभन्दा पहिला देउबालाई भेटेर थापाले सङ्गठित रूपमा असहयोग गर्दा आफूले पराजय भोग्नु परेको गुनासो गरेका छन्। अघिल्लो पटक त्यहीँबाट चुनाव जितेका प्रधान यसपटक तेस्रो भए भने स्वतन्त्र पार्टीका शिशिर खनालले चुनाव जितेका छन्। चितवन 2बाट उम्मेद्वार दिएका उमेश श्रेष्ठले पनि थापा समूह स्वतन्त्र पार्टीमा पार्टीका सभापति रवि लामिछानेलाई जिताउन लागेको जानकारी सभापति देउवालाई गराएका छन्। त्यहाँ लामिछानेले 49,300 मत ल्याएर निर्वाचित हुँदा श्रेष्ठ 14,988 सहित दोस्रो र एमालेका कृष्णभक्त पोखरेल 14,652 सहित तेस्रो भएका थिए। राज्यमन्त्री समेत रहेका श्रेष्ठले सभापति देउवालाई थापाले असहयोग गरेको भन्दै शिकायत गरेको जानकारी उनका एक निकटस्थले जानकारी दिएका छन्। नाम उल्लेख गर्न अस्वीकार गरेका ती व्यक्तिले भने सभापतिलाई हामीले उहाँको समूहबाट असहयोग भयो, स्वतन्त्रसँग मिलेर भोट हाल्ने उजुरी दिएका छौँ। नवलपरासी 1बाट पनि थापा विरुद्ध उजुरी परेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मङ्सिर 4मा सम्पन्न निर्वाचनको परिणाम आउने क्रम जारी छ। पछिल्लो अपडेट अनुसार प्रतिनिधि सभातर्फ प्रत्यक्षमा नेपाली काङ्ग्रेसले सबैभन्दा धेरै सिट जितेको छ। नेकपा एमाले काङ्ग्रेसलाई पछ्याइरहेको छ भने तेस्रो स्थानमा नेकपा माओवादी केन्द्र उक्लिएको छ। नेकपा एकीकृत समाजवादी 10 सिटका साथ चौथो स्थानमा छ। प्रतिनिधि सभाको समानुपातिकतर्फ भने नेकपा एमाले सुरुवातदेखि नै अग्रता कायम गरिरहेको छ। निर्वाचन आयोगको पछिल्लो अपडेट अनुसार एमाले 22,75,650 मत प्राप्त गरेको छ। काङ्ग्रेसले 21,70,698 मत पाउँदै दोस्रो स्थानमा छ। तेस्रो स्थानमा रहेको माओवादी केन्द्रले 9,52,500 मत पाउँदा चौथो स्थानमा झरेको राष्ट्रिय स्वतन्त्र पार्टीले 9,15,163 मत प्राप्त गरेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले 4,83,661, जनता समाजवादी पार्टी नेपालले 2,74,180 र एकीकृत समाजवादीले 2,14,286 मत पाएका छन्। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार इलामको बिलौटे बजार केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लेन्चोरका अनुसार शनिबार साँझ 7:51 जाँदा इलामको बिल्यान्टे बजार केन्द्रबिन्दु भएर 3.7 म्याग्निच्युडको भूकम्प गएको हो। के कति क्षति भयो भन्ने विवरण आउन बाँकी छ।